त पार्टीमा अलिक लामै समयदेखि अनुशासनहीनता, अराजकता, पार्टीका आन्तरिक विषयहरूलाई बाहिर लगेर छर्ने र दुनियाँका अगाडि तमासा देखाउने, जग हसाई गर्ने, विरोधीलाई उत्साहित बनाउने, आफ्ना कार्यकर्ताहरूलाई निराश बनाउने खालका प्रवृत्तिहरू लामो समयदेखि छँदै थिए। तर गत वर्ष लगभग भनौँ या गत 1.5 वर्ष करिबदेखि पार्टीभित्रका समस्याहरू अत्यन्त गम्भीर, केही स्वार्थी तत्त्वहरूले आफ्ना स्वार्थ, आफ्ना कुण्ठा, आफ्ना निराशा र ईर्ष्याभाव जस्ता कुराहरू, ती कुराहरूले पार्टी जीवनलाई अत्यन्त अस्वस्थ बनाउने र पार्टीको आन्दोलनको भविष्य खतरामा पार्ने, त्यसबाट देशकै हामीले प्राप्त गरेका उपलब्धिहरू, लोकतन्त्र, हामीले प्राप्त गरेको संविधान, त्यसको रक्षा, लोकतन्त्रको रक्षा, लोकतान्त्रिक गणतन्त्रको रक्षा अथवा विकासका प्रयासहरूमा व्यवधान पुर्याउने र देशलाई नै गम्भीर घाटा पुर्याउने र देशलाई प्रतिगमनतर्फ धकेल्ने सम्मका चेष्टाहरू हुँदै गए र त्यस प्रवृत्तिले पार्टीबाट विभिन्न समयमा विभिन्न ढङ्गले बहिर्गमन गरेपछि अथवा पार्टी छोडेर अलग पार्टी बनाउने, आफ्नो समूह लिएर जाने जस्ता खालका क्रियाकलापहरूपछि एउटा सकारात्मक कुरो के देखिएको छ भने अब पार्टी एक ढिक्का छ, एक ढिक्का भएर पार्टी अगाडि बढेको छ र त्यस प्रकारका तानातान र पार्टीको हुर्मत लिने, पार्टीको बदनाम गर्ने, पार्टीको बेइज्जत गर्ने र बढाइ चढाइकन पार्टीभित्रका समस्याहरूलाई ठुला समस्या छन् भन्ने खालका कुराहरू अब पार्टीभित्र रहेन। त्यो एउटा खुसीको कुरा हो। र त्यस परिघटनापछि यो पार्टीलाई कमजोर बनाउने खेल, पार्टीलाई सरकारबाट हटाउने खेल र अनेक प्रकारका हाम्रो पार्टी विरुद्धका आन्तरिक अथवा बाह्य समेतका साँठगाँठका जुन प्रयास भए तिनीहरूको एउटा निष्कर्ष सरकार परिवर्तनमा भयो र अर्को निष्कर्ष प्रचण्ड पार्टी छोडेर बहिर्गमन गरिसकेपछि र माधव नेपाल गुटले आफूलाई फरक ढङ्गले अलग गरेर प्रस्तुत गरिसकेपछि त्यस स्थिति पछि हाम्रो नयाँ ढङ्गले पार्टी अगाडि बढेको छ। प्रतिगामी शक्तिहरू अहिले गठबन्धनका नाममा जुन आइराखेको छ, यो कुनै भ्रम रहनु हुँदैन, दुविधा रहनु हुँदैन। यो देशलाई अस्थिरतामा धकेल्ने अहिलेसम्ममा देखिसक्यो, यो 3 महिनाको अवधिमा देखिसक्यो। देशलाई अस्थिरतामा धकेल्ने, अग्रगमनमा व्यवधान खडा गर्ने, अग्रगमन हुन नदिने, स्वेच्छाचारिता मनपरीतन्त्र देशमा लागू गर्ने, अनुशासनहीनता अराजकता राज्य स्तरबाटै गर्ने, यस प्रकारका क्रियाकलापहरू हामीले देखिराखेका छौँ र यो विपरीत बाटो हो, यो प्रतिगमनतर्फको बाटो। संविधानको कार्यान्वयनको सन्दर्भमा, राजनीतिक परिचालनको सन्दर्भमा, जनतामा रहेको सार्वभौम सत्ता त्यसको अपव्याख्या गरेर अन्यत्र कतै सार्न खोज्ने प्रयासका सन्दर्भमा अहिले भएका र भइरहेका गतिविधिहरू प्रतिगामी गतिविधिहरू र ती गतिविधिहरू, त्यस्ता प्रतिगामी गतिविधिहरूका विरुद्ध जसको नेतृत्व यो गठबन्धन भन्ने अहिले जुन छ, 5 दलीय भन्ने गरेको छ, त्यो 5 दलीय भनिएको गठबन्धन जो प्रतिक्रियावादी प्रतिगामी गठबन्धन हो, जो कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने, कम्युनिस्ट सरकार ढाल्ने, कम्युनिस्ट आन्दोलन फुटाउने र प्रतिक्रियावादीहरूका पाउमा सेवा अर्पण गर्ने र दक्षिणपन्थी नेतृत्वको दक्षिणपन्थी जनविरोधी दमनकारी दिशाहीन त्यस्तो सरकार स्थापना गर्ने जुन काम गरिरहेको छ। अहिलेको प्रतिस्पर्धा, अहिलेको प्रतिद्वन्द्विता यहाँनिर छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। र म साथीहरूलाई भन्न चाहन्छु, हाम्रो साथीहरूले कुनै कतै पनि मनमा दुविधा लिन जरुरी छैन, आवश्यक छैन। हामी वास्तवमा महान उद्देश्यप्रति दृढ सङ्कल्पित छौँ र जनताले पत्याएको सबभन्दा सुदृढ शक्ति हौँ। यसकारण कतिपय कमजोर पक्षहरू, पराजित हुँदै गएका प्रतिक्रियावादी शक्तिहरू एकजुट भएर हाम्रा विरुद्ध आइलाग्छन् र हामी त्यसको सामना गर्दै अगाडि बढिरहेका छौँ, बढ्नेछौँ। र हामी एक्लै आफूले आगामी निर्वाचनमा हरेक तहमा शानदार ढङ्गले बहुमत ल्याउने तयारी पनि हामी गरिरहेका छौँ। एउटा हल्ला चलो अस्ति भर्खर, त्यो हल्ला अब कमजोर हुँदै गएको छ, तिनका स्याल भुइँयाहरू कमजोर हुँदै गएका छन्, तिनका आवाजहरू सुक्दै गएका छन्। हिजो नेकपा एमालेलाई सरकारबाट हटाएपछि एउटा हल्ला चल्यो, अब एमाले समाप्त भयो, एमालेको युगको अन्त्य भयो, अब एउटा नयाँ युग आयो, यस्तो भयो, अनेक प्रकारका भ्रमपूर्ण हल्लाहरू चलाइए। तर म कमरेडहरूलाई भन्न चाहन्छु, ती हल्लाहरू बेकारका बलेसीका पानीका फोका रहेछन् भन्ने कुरा स्पष्ट भइसक्यो। ती बलेसीका पानीका फोका हुन्, तिनको आयु लामो।